मध्यरातमा पक्राउ परे पूर्व गृहमन्त्री रमेश लेखक। ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी सुरक्षाकर्मीले घेर्दैछ ओलीको गुन्डो स्थित निवास। दर्शकबिन, जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दा 76 जना जेनजी युवाको ज्यान जान बाध्य भएको घटनामा ओली र रमेश लेखक दोषी रहेको आशयसहितको प्रतिवेदन सार्वजनिक भएपछि सोही प्रतिवेदनका आधारमा ओली र लेखक पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरिसकेको छ भने ओलीलाई पक्राउ गर्न ओलीको गुन्डो स्थित निवास घेराउ गरिएको छ। 500 भन्दा बढी सुरक्षाकर्मीले ओलीको गुन्डो स्थित निवास घेराउ गरिरहेका छन्। मुलुकी फौजदारी संहिताको दफा 181 र 182 अनुसार कारबाहीको सिफारिस भएपछि सोही सिफारिसको आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो। नेपाल प्रहरीका अनुसार पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन् भने ओलीलाई पक्राउ गर्न घर घेराउ गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले लेखक पक्राउ परिसकेको पुष्टि गरेका छन्। उनका अनुसार पूर्व गृहमन्त्री रमेश लेखकलाई केही समय अगाडि भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न 500 भन्दा बढी सुरक्षाकर्मी ओलीको गुन्डो स्थित निवास वरिपरि परिचालन गरिएको छ।
आदरणीय दर्शक, यति बेला हामी केपी ओली निवास गुन्डोमा छौँ। यति बेला ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको अन्तिम तयारी भइरहेको जानकारी यहीँबाट गराउन चाहन्छु। यति बेला रासोपाको सरकार आएसँगै सुदन गुरुङ गृहमन्त्री नियुक्त भएसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि।
सो समयमा नेकपा एमालेका कार्यकर्ता र नेपाल प्रहरीबीच भिडन्त समेत भएको छ। प्रहरीलाई भित्र जानबाट रोकिरहेका एमालेका कार्यकर्तालाई प्रहरीले लाठीचार्ज गरेर हटाएको थियो। सो समयमा एमालेका केही कार्यकर्ता घाइते समेत भएका छन्। जसरी रवि लामिछानेलाई मध्यरातमा तत्कालीन ओली र लेखक सहितको सरकारले पक्राउ गरेको थियो, ठिक त्यसकै झल्को दिने गरी रमेश लेखक र ओलीलाई समेत पक्राउ गरिएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरेको थियो। मुलुकी फौजदारी संहिता 182मा हेलचक्राइपूर्ण कुनै पनि काम गरी कसैको ज्यान मार्न नहुने भनिएको छ। सोही कानुन अन्तर्गत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक साथै प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पक्राउ गर्न लागि हो।